Hello everyone, today we're going to talk about PAN and VAT system in Nepal. Do you live or work in Nepal? Whether you are an employee, business owner or freelancer, understanding PAN and VAT is essential. के तपाईँ नेपालमा काम गर्नुहुन्छ या व्यवसाय चलाउनुहुन्छ? यदि हो भने तपाईँको लागि प्यान र भ्याटको जानकारी हुनु आवश्यक हुन्छ। अब ढिला नगरी let's get right into it. First of all, what is PAN? PAN भनेको के हो त? PAN stand for Permanent Account Number. It is a 9-digit identification number issued by the Inland Revenue Department. PAN भनेको स्थायी लेखा नम्बर हो। प्यान 9 अङ्कको हुन्छ र यो आन्तरिक राजस्व विभाग आइआरडीबाट प्रदान गरिन्छ। यो नम्बर करदाताको पहिचान गर्न प्रयोग गरिन्छ। अब प्यानकै डिटेल्ड स्टडीतिर जाउँ। Who needs PAN? Salary individual earning above 5 lakh per year, government and private employees, business owner, freelancer and consultants, contractors, importer, exporter. यदि तपाईको वार्षिक आम्दानी 5 लाख भन्दा बढी छ वा सरकारी तथा निजी कर्मचारी हुनुहुन्छ वा व्यवसायी, फ्रीलान्सर, सल्लाहकार हुनुहुन्छ अथवा ठेक्का लिने वा आयात निर्यात गर्ने काम गर्नुहुन्छ भने तपाईले प्यान लिन पर्ने हुन्छ। अब इम्पोर्टेन्स अफ प्यानतिर जाउँ। For paying income tax, to open business bank account, for government tender or contractor, to track income and ensure transparency. अब प्यान किन इम्पोर्टेन्ट हुन्छ त भनेर भन्दाखेरि आयकर तिर्न, ब्याङ्कमा बिजनेस खाता खोल्न, सरकारी टेन्डर वा ठेक्कामा भाग लिन र इन्कम ट्र्याक गरी पारदर्शी कारोबार गर्न। Now let's talk about VAT. VAT भनेको के हो त? Well, VAT is a value added tax. VAT is a 13% indirect tax on goods and services. It is paid by customers but collected by businesses. VAT भनेको मूल्य अभिवृद्धि कर हो और यसलाई 13% इन्डाइरेक्ट ट्याक्स भनेर पनि भन्छौँ, जुन गुड्स एन्ड सर्भिसेसमा लाग्छ, अर्थात् वस्तु र सेवामा लाग्छ। यो कर उपभोक्ताले तिर्छन् र व्यवसायले सङ्कलन गर्छन्। अब who need to get registered in भ्याटलाई detailedly बुझ्ने हो भने businesses with turnover above 50 lakh on goods, 30 lakh on services, importer, exporter and contractors. त्यो व्यवसाय जुन व्यवसायको वार्षिक कारोबार वस्तुको हकमा 50 लाखभन्दा बढी कारोबार भएको र सेवाको हकमा 30 लाखभन्दा बढी कारोबार भएको खण्डमा भ्याटमा दर्ता हुनुपर्छ। साथै आयातकर्ता, निर्यातकर्ता र ठेकेदारहरू पनि कम्पलसरी भ्याटमा दर्ता हुनपर्छ। अब यो भ्याट किन इम्पोर्टेन्ट हुन्छ त? Because it helps the government collect revenue, businesses can claim input tax credit on purchases, ensure transparent businesses transaction. सरकारलाई राजस्व सङ्कलन गर्न, व्यवसायहरूले इनपुट ट्याक्स क्रेडिट लिन र पारदर्शी र व्यवस्थित कारोबार गर्न भ्याट is important. अब अलिकति प्र्याक्टिकल लाइफको कुरा गरौँ। नेपालमा धेरै व्यापारीहरू हुनुहुन्छ, कसैले प्यानमा कसैले भ्याटमा कारोबार गरिराख्नु भएको छ। एउटा त कतिसम्मको कारोबार गरिसकेपछि भ्याटमा जानुपर्छ। दोस्रो कुरा, प्यानमा कारोबार गरिराख्नु भएको न्यू जेनेरेसनको अन्टरप्रेनरहरूले टाइम टु टाइम अडिट गर्न पर्छ कि पर्दैन? प्यान र भ्याटको पनि कति कति टाइममा अडिट गर्न पर्छ र प्रत्येक महिनाको कति गतेसम्म भ्याटको रिपोर्ट आइआरडीमा बुझाउनु पर्ने हुन्छ। आज I am going to tell you all the informations according to my knowledge. तपाईले पहिला त कुनै वस्तु वा सेवाको व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो वस्तु वा सेवामा प्यान लाग्छ कि भ्याट लाग्छ भनेर कन्फर्म गर्नु पर्यो। कुनै पनि वस्तु वा सेवामा भ्याट लाग्छ भने त्यसको कारोबार भ्याटबाटै सुरु गर्नुपर्छ। तर सबै सानो व्यवसायहरू भ्याटमा दर्ता हुन सक्दैनन् भनेर त्यो केसमा वस्तुको हकमा 50 लाख र सेवाको हकमा 30 लाखसम्मको थ्रेसहोल्ड राखेको छ। त्यसैले तपाईको कारोबारको आइटम भ्याट लाग्ने हो भने भ्याटमा इन्टर गर्न पाउनुहुन्छ। तर सानो कारोबार गरिराख्नु भएको छ, 50 लाखसम्म वस्तुको हकमा र 30 लाखसम्म सेवाको हकमा भने तपाईँ मजाले प्यानमा रजिस्टर भएर कारोबार गर्न सक्नुहुन्छ। तर केही यस्ता वस्तुहरू छन् जसमा करोडौँ अरबौँको कारोबार गर्दा पनि भ्याट लाग्दैन, जस्तै ब्याङ्किङ व्यवसाय, सुनको व्यवसाय र रियल इस्टेटको व्यवसायहरू, यिनीहरूमा भ्याट लाग्दैन। अथवा दुधको कारोबार, दुध मात्र अरबौँको बेचे पनि त्यसमा भ्याट लाग्दैन। यो क्षेत्रहरूमा चाहिँ तपाईँ प्यानमै बसेर मजाले कारोबार गर्न सक्नुहुन्छ। अब कुन कम्पनी भ्याटमा रजिस्टर छ, कुन कम्पनी प्यानमा रजिस्टर छ, कुन कम्पनीमा भ्याटै लाग्दैन भनेर सजिलै तरिकाले बुझ्नको लागि के हेर्न सक्नुहुन्छ भने, कुनै कम्पनीको प्यान बोर्ड हरियो कलरको छ भने त्यो कम्पनी भ्याटमा दर्ता भएको हो भनेर बुझ्नुपर्छ। सेतो बोर्ड देख्नुभयो भने भ्याटै लाग्दैन भनेर बुझ्नु पर्यो र पहेँलो बोर्ड देख्नुभयो भने चाहिँ उसको कारोबार सानो छ, भ्याट लाग्ने हो, तर कारोबार सानो भएको कारणले प्यानमै बसेर कारोबार गरिरहेको हो भनेर बुझ्नु पर्यो। यो प्यान बोर्डहरू चाहिँ प्रत्येक बिजनेस हाउसमा टाँसेको हुनुपर्छ, टाँस्नै पर्छ, यो गभर्मेन्टकै रुल हो। अब केलाई अडिट गर्न पर्छ र केलाई अडिट गर्न पर्दैन भन्नेतर्फ जाउँ। एकल व्यवसाय, सहकारी, साझेदारी व्यवसाय र कम्पनी, यो चारवटा व्यवसायले मोटामोटी नेपालमा कारोबार गर्छ। साझेदारी व्यवसाय, सहकारी र कम्पनीको हकमा तपाईले अडिट कम्पलसरी गर्नै पर्छ। एकल व्यवसायको हकमा 1 करोडसम्मको कारोबार गर्नुभएको छ भने तपाईले अडिट गर्न पर्दैन, तर 1 करोडभन्दा माथिको कारोबार गर्नुभएको छ भने फेरि अडिट गर्न पर्ने हुन्छ। नियम यति मात्र हो। अब एउटा अर्को क्वेसन पनि अराइज हुन सक्छ, यदि तपाईँ प्यानबाट भ्याटमा जानुभएको छ भने फेरि भ्याटबाट प्यानमा फिर्ता हुन पाउँछ कि पाउँदैन? वेल, यदि भ्याटमा कारोबार गरिराख्नु भएको थियो तर अब भने तपाईँको व्यवसाय घट्यो, 50 लाखभन्दा कम भइरहेको छ वस्तुको हकमा र 30 लाखभन्दा कम भइराखेको छ सेवाको हकमा भने तपाईँ फेरि ब्याक टु प्यानमा जान पाउनुहुन्छ। अब भ्याट कति समयमा फाइल गर्नुपर्छ र समयमा फाइल नगरे के हुन्छ भन्ने बारे बुझौँ। गभर्मेन्टले भ्याटलाई दुई तरिकाले फाइल गर्ने भनेको छ, एउटा चौमासिक र एउटा मासिक। चौमासिक हरेक 4 महिनामा र मासिक हरेक एक एक महिनामा। तपाईँको व्यवसायको ट्रान्जेक्सन 1 करोडभन्दा कम छ भने तपाईँले चौमासिकमा फाइल गर्न सक्नुहुन्छ। यदि तपाईँको कारोबारको ट्रान्जेक्सन 1 करोडभन्दा बढी छ भने तपाईँले मन्थली फाइल गर्नुपर्छ। अब भ्याट फाइल नगरेको खण्डमा चाहिँ 1000 or 0.05% whichever is higher त्यो पनिसमेन्ट छ। तर भ्याट फाइल गरेर भ्याट तिरेन भने चाहिँ 15% जरिवाना र त्यो पनि तिरेन भने फेरि थप 10% इन्ट्रेस्ट जोडिँदै जान्छ। I hope तपाईहरूलाई यो भिडियो मन पर्यो। मैले यो भिडियोमा एभ्री एरियालाई कभर गर्न ट्राई गरेको छु। त्यही पनि if you have any queries you can drop in comment section. I will try my best to solve all the queries. See you in next video. Thank you for watching.